कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 पूर्व लम्कीमा रहेको शहीद स्मृति माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी बालबालिकालाई आज शैक्षिक सामग्री तथा न्यानो लुगा वितरण गरिएको छ। लम्कीचुवा नगरपालिका वडा नम्बर 1 थपालीपुरमा आफ्नो बाल्यकाल बिताउनु भएका तथा हाल बेलायती सेनामा कार्यरत पिता सलबहादुर लिम्बू र माता सुनिता लिम्बूका सुपुत्र हरि लिम्बूले विद्यार्थी बालबालिकालाई शैक्षिक सामग्री वितरण गर्नुभएको हो। आज विद्यालय परिसरमा आयोजित कार्यक्रममा कक्षा शिशुदेखि कक्षा 5 सम्म अध्ययनरत 160 जना विद्यार्थीलाई कपी, पेन्सिल, पेन लगायतका स्टेशनरी सामग्री वितरण गरिएको थियो। साथै आर्थिक अवस्था कमजोर रहेका 14 जना विद्यार्थीलाई न्यानो लुगा समेत प्रदान गरिएको विद्यालयले जनाएको छ। स्टेशनरी सामग्री वितरण कार्यक्रम विद्यालयका प्रधानाध्यापक पूर्णप्रसाद जैसीको सभापतित्वमा सम्पन्न भएको थियो। कार्यक्रममा मन्तव्य राख्दै सहयोगीदाता बेलायती सेना हरि लिम्बूले विद्यार्थीलाई मेहनत, अनुशासन र लगनशीलताका साथ अध्ययन गरी जीवनको लक्ष्यमा पुग्न आग्रह गर्नुभयो।
हजुरहरूले अहिले पढ्यो भनेपछि पछि गएर होइन। मेरो नाम चाहिँ हरि लिम्बू हो है, हरि लिम्बू। म चाहिँ यतैतिर हुर्केको थियो म पहिला होइन। अहिले चाहिँ म बाहिर बस्छु, बाहिर कन्ट्रीमा। यो देशलाई सम्झेर आएको म हजुरहरूको।
उहाँले आफू अध्ययन रहेको समुदायका विद्यालयमा सहयोग गर्न पाउँदा खुसी लागेको समेत बताउनुभयो। कार्यक्रममा विद्यालयका शिक्षक, शिक्षिका, कर्मचारी तथा विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सहयोगीदाता लिम्बूका साथी प्रेम शाहीको समेत कार्यक्रममा उपस्थिति रहेको थियो। हाल बेलायतको अक्सफोर्ड केन्टमा बसोबास गर्दै आउनुभएका लिम्बूले यसअघि पनि लम्कीचुवा नगरपालिका वडा नम्बर 1 स्थित दिपेन्द्र माध्यमिक विद्यालय थपालीपुर तथा जनचेतना आधारभूत विद्यालय पूर्व लम्कीका विद्यार्थीलाई स्टेशनरी सामग्री वितरण गरिसक्नु भएको छ। त्यसैगरी उहाँले बौनिया स्थित सहारा घर र लम्कीको मानव सेवा घरमा समेत असहाय व्यक्तिहरूलाई समेत सहयोग उपलब्ध गराइसक्नु भएको छ। निरन्तर सामाजिक सेवामा सक्रिय लिम्बूको यस सहयोगप्रति विद्यालय परिवारले हार्दिक धन्यवाद तथा आभार व्यक्त गरेको छ। कार्यक्रमको सञ्चालन विद्यालयका शिक्षक रङ्गप्रसाद तिमिल सिन्हाले गर्नुभएको थियो।
होस्, अध्ययनको सिलसिलामा होस्, विदेश जाने व्यक्तिहरूले उहाँले जस्तै यसरी सम्झेर देशमा आएर आफ्नो देशका लागि यसरी जुन कन्ट्रिब्युसन गर्नुहुन्छ त्यो हामी सबैका लागि एउटा प्रेरणाको विषय पनि हो। किनकि विदेश गएका व्यक्तिहरू उतै पलायन भएका इतिहास थुप्रै छन्, तर पनि उहाँले जुन आफ्नो देशलाई सम्झेर यहाँको चाहिँ आफ्नो पुरानो बसोबास गरेको ठाउँ, आफू हुर्के बढेको ठाउँलाई जुन माया गरेर आएर हामीलाई जुन सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।